हम्काएर देखेन, हम्काएर। यस्तै हुन्छ हिरोहरू कहाँ दामी बनाए। फेरि खाइहालौ बिस्कुट देखेर फेरि। यिनीहरूले भाँडामा पकाऊ भनेर हुन्छ, हामी खन्तीमा पकाऊ। यो दबाई खाएपछि रक्सी खान दिन्न भनेको त यो नखाने अरे। मर्निङ साथीहरू, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, प्लस म आज एकदमै धेरै खुसी पनि छु। किन खुसी छु मलाई थाहा छैन, तर म भर्खरै उठेको, म उठ्ने बित्तिकै आज एकदम खुसी, दिल गार्डन गार्डन, एकदमै सुहाना मौसम लागेको छ। हजुरहरू पनि, मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू पनि बिहान बिहानको समयमा एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। खुसी त हजुरहरू भइ नै हाल्नुहुन्छ। जो जो हाम्रो युट्युब फ्यामिलीहरू बेबोको भ्लग डेली हेर्नुहुन्छ उहाँहरू खुसी नहुने त कुरै हुन्न। अब त्यो पुरा दिन बाँकी टाइम अब त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको लाइफ हो होइन। तर भ्लग हेरिन्जेल यो 20-25 मिनटसम्म चाहिँ तपाईँहरू खुसी नहुने कुरै हुँदैन क्या, जस्तो मलाई लाग्छ साथीहरू। हो कि होइन कमेन्ट गर्नु त। तर मलाई त आज त के भयो भयो साथीहरू, दिल गार्डन गार्डन, दिल खुस दिल खुस भइरहेछ होइन। आज म कलेज गइनँ त्यही भएर दिल खुस भएको हो कि क्या हो मेरो। तर त्यो होइन साथीहरू, म आज होइन मलाई एकदम धेरै म सुतेँ नि त, अनि मेरो एकदमै कम्प्लिट भयो क्या, 100% मेरो निन्द्रा पुगेको छ। त्यही भएर पनि होला मेरो जिउ बोतो छैन। म आज एकदमै फुरुङ्ग छु साथीहरू, फुरुङ्ग होइन। आज म स्कुल किन गइनँ, किन गइनँ भने हाम्रो स्कुलको बर्थडे हुन लागेको छ नि त साथीहरू। स्कुलको एनिभर्सरी ए एनिभर्सरी ए, स्कुलको एनिभर्सरी हुन्छ कि बर्थडे हुन्छ हौ, जे भए पनि त्यो हुन आँटेको छ क्या साथीहरू। एनिभर्सरी बर्थडे जे भए पनि त्यो चाहिँ आइतबार हुन लागेको छ होइन साथीहरू। अनि त्यही भएर चाहिँ पुरा त्यहाँ स्कुलमा चाहिँ तयारी भइरहेछ नि त। अनि तयारी भएकोले गर्दाखेरि चाहिँ हाम्रो मर्निङ क्लासहरू चाहिँ अलिकति खासै रेगुलर पनि भइरहेको थिएन हिजोदेखि। अनि त्यही भएर हिजो गएको, अनि त्यही भएर खासै रेगुलर नभएकोले गर्दाखेरि अनि मलाई त विरक्त लाग्यो, त्यही भएर म आज गइनँ साथीहरू होइन। अनि कस्तो आज बिहान बिहान उठेको हेर्नु, ढुसे लागेको राम राम छैन, उता पारी पारी पनि घर सर छ, केही देखिँदैन। घाम त खासमा उता माथि लागेको छ कि, तर यो ढुसेले चाहिँ घाम नदेखाएको रहेछ क्या होइन त। त्यो घामलाई त नि चन्द्रमा जस्तो देखाइदिरहेको छ, छैन त होइन। खासमा त त्यो त यतिखेर त निक्लिनु त घाम हो नि त, तर पनि चन्द्रमा जस्तो देखाइरहेको छ। ठिक छ, हेपेको होइन जाडो महिनामा हेरौँला। अनि मेरो बाइक चाहिँ यहाँ छोपेर राखेको छु, खासै शीत पनि परेर हेर्नु रहेछ, नत्र त राति डेन्जर जाडो भयो भने यहाँ त छप्प पानी परेको जस्तो गरेर भिजिरहेको हुन्छ नि त। अनि हाम्रो घरमा कति धेरै कुखुरा छ साथीहरू, खेदाइदिएको कुखुरा पनि। मेरो बुवा के गर्दै हुनुहुन्छ? मेरो बुवा मल निकाल्दै हुनुहुन्छ कुखुराको। अनि हाम्रो सानो सानो चल्लाहरू पनि छ, त्यसै डराउँछ हौ, केही गर्दैन त हौ, तिमीहरूलाई त हामीले पालेको पो त। आज भनेको एकदम खुसियाली डे हो है मम्मी। आज मलाई बिहान उठेदेखि एकदम खुसियाली लागिरहेछ। सो त्यही भएर सबैजना आज हामी खुसियाली जिन्दगी जिउन पर्ने हुन्छ साथीहरू। खुसियाली भएर के गर्नु, अहिलेसम्म म ब्रस पनि गरेको छुइनँ, मुख पनि धुएको छैन। अब फटक चाहिँ हामी ब्रस गरेर मुख धुम, फ्रेस हौँ है त। साथीहरू आएको छु बिहान बिहान थुक्पा खानको लागि। अनि यहाँनिर चाहिँ आलुचप पनि पाकेर दामी भइरहेको छ, टक्क लगाएर दुईवटा आलुचप चाहिँ खानुपर्ने हुन्छ। भयो मेरो थुक्पा। Thank you.
चलाउनु पर्छ नि।
हँ?
यो आलुचप निकाल्दा म उयो गरिदिन्छु।
वेट। ओइ।
मैले कागती हालेर चलाइदिएको छु।
दामी बनाए। ल अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। जाडोमा गरम गरम थुक्पा खानुको मजै अलग छ कि साथीहरू, बुझ्नु भएन। अब टन्न थुक्पा खान्छ अनि त्यसपछि मेरो घरमा आमा मेरो त आज थोरै लुगा धुनुपर्ने छैन। ए अब यस्तो छुट्टी छुट्टीको बेला धोइहाल्नु पर्ने हुन्छ साथीहरू होइन, किनभने अब त डेली ढुसे लाग्छ नि त, ढुसे लाग्यो भने त लुगा सुक्दैन, कस्तो बिजोग हुन्छ। त्यही भएर चाहिँ जति सक्दो चाहिँ आज लुगा टन्न धुने, अनि अब भोलि पर्सि दुई चार दिनमा त सुकिहाल्छ नि। जिन्दगीको गोरेटोमा यो जाडोमा के भन्नु र साथीहरू, लुगा यति धुनु छ, पुरै छोडिदिनु। यो सुँगुरहरू किन यसरी कराइरहेछन् हाँ? किन तिमीहरूलाई के भयो, तिमीहरूको के पाप भयो हाँ? रास चारो खाएर पनि कराउँछस् मात्र। यसको थुतुनो कस्तो चम्केको, यता हेर त, यसको थुतुनो त टिलिली बलिरहेछ घाम लागेर, सबैको थुतुनो सेतो छ, हेर्नु सबैको थुतुनो। र साथीहरू म चाहिँ सबै लुगाहरू चाहिँ धुन पर्ने छ है। अझ त्यति मात्र नभएर मैले चाहिँ हिजै चाहिँ स्कुलको कलेजको लुगाहरू सबै मैले भिजाएर काम भइसकेको छ।
सो अब यति यो लुगाहरू पनि धुन पर्ने छ। यसरी चाहिँ घाम टल्ल लागेको बेला चाहिँ धोएर सुकाइहाल्नु पर्ने हुन्छ साथीहरू, किनकि जाडो महिनामा यही हो मौका, मौकाको फाइदा लुटिहाल्न पर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब म फटाफट लुगा धुन्छु मोबाइल चार्जमा राखेर। सो अनि लुगा सुगा धोइसकेपछि फेरि भेट्न पर्छ। अनि के साथीहरू, यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु है। हजुरहरू भिडियो हेर्दा हेर्दै पुरै मग्न भएर, बेबुको बोलीमा पुरै मग्न भएर हजुरहरू लाइकै गर्न बिर्सिनु हुँदो रहेछ। सो नबिर्सिकन लाइक चाहिँ गरिदिइहाल्नु होला, अनि सब्सक्राइब त हजुरहरू नयाँ हुनुहुन्छ भने गरिदिइहाल्नुहुन्छ नि।
यहाँ बाँड्दै त कपाल।
बाँड्दिनु अनि बोलाउनु हुन्न। अनि म त लुगा धुँदै थिएँ क्या साथीहरू, बल्ल बल्ल त कलेजको लुगाहरू चाहिँ साबुन लाएर भ्याइयो। अनि त्यहाँ देख्न सक्नुहुन्छ कलमा पखाल्दै थिएँ, अनि ठ्याक्कै यहाँ बोजूले कपाल बार्दै गरेको देखेर चाहिँ म चाहिँ यहाँ आएको क्या। बोजू बोजू सिँगारिने साथीहरू, उता फेरि बाउआमा सिँगारेर हैरान। ए कालो मेहेन्दी त्यो कुनै कुनै पुरानो हिन्दी फिल्महरूमा यस्तै हुन्छ, हिरोहरू कालो मेहेन्दी लगाएर, त्यो मम्मी पनि फेरि त्यहाँ कालो कालो मेहेन्दी लगाएर छैन, सबै छालै कालो बनाएर। यता बुवा फेरि आमामामामामामामा। अनि यति त छैन त, अनि यो त धनी हुने लक्षणहरू त खोइ, हामी धनी भएको हौ पछि।
खै पछि हुन्छ होला।
अनि यस्तो भएन भने त नि धेरै सम्पत्ति कमाउँछ भन्छ त, खोइ त हौ। यो कसले भनेछ नि त्यसलाई त मैले समातेर मैले पछारिदिन्थेँ। मेरो माम बुवाको पनि हिरो हिरोनी हुने ऊ सक्यो भयो बोजू। ए हाम्रो बोजू त दामी भइहाल्यो नि त, अनि दामी कपाल बाँडिदिएको छु मैले।
खै
कहाँ यहीँ छ। यो चाहिँ हाम्रो बोजूको वान एन्ड अन्ली फेभरेट काई हो, जुम्रा झार्ने काई हो। साथीहरू आज त घाम पनि चटक्क लागेको, यही मौकामा चाहिँ अब अघि मैले भनिहालेँ नि होइन, लुगा पनि मस्त धुइया छ आज त। यता पनि सुकायो, यता पनि सुकायो, यता पनि सुकायो होइन। अनि नुहाइधुवाइ पनि गरियो, अहिले चाहिँ नुहाइधुवाइ गरेर पनि भ्याइयो हो। अब 2-4 दिनको लागि कति आनन्द भयो, 2-4 दिन त घामै नलागे नि बाल्लै परेर होइन त भन्नुहुन्छ नि साथीहरू। नुहाएर पुरा मेरो त दिल गार्डन गार्डन भइरहेछ, जस्तै कि म देखाइदिउँ कसरी ऊ पर पर देख्नु भइरहेछ तोरी फलेको फुलेको, तोरी फुलेको पहेँलो हो, त्यसरी नै गार्डन गार्डन भइरहेछ। एउटा ज्याकेट चाहिँ मैले यहाँनिर सुकाइरहेको छु, किनभने यता चाहिँ मस्त घाम लागिरहेछ नि त। ए ओभर घाम लागिरहेछ, सब लुगा त ओभर सुक्छ जस्तो छ नि त। अनि साथीहरू अब अहिले चाहिँ हामी पैसा देखाइदिनु साथी, पैसा हम्काएर देखेन हम्काएर। अनि यहाँनिर चाहिँ यस्तो सामानको लिस्टहरू छ साथीहरू होइन। अनि किनभने हामी चाहिँ अहिले जान लागेको बजार, यहाँनिर हाम्रो शुक्रबार चाहिँ सानो बजार लाग्छ नि त चोकमा, तिनकुने चोकमा। पहिला त ठुलै लाग्थ्यो जस्तो लाग्थ्यो साथीहरू, अहिले त बजार पनि घट्दै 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 यत्रै हुन आँटिसक्यो। तर जे होस् चाहिने हरेक चिजहरू चाहिँ पाइन्छ बजारमा। अनि बजारमा किन्यो भने उता बाहिर पसलमा किनेको भन्दा चाहिँ बजारमा किन्दा चाहिँ अलिकति सस्तो पनि पर्छ नि त। अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँ लिस्ट बोकेर जाँदैछौँ बजारतिर। प्लस अनि हाम्रो त्यो दोकानमा पनि जानै पर्ने हुन्छ साथीहरू। यो यस्तो के भन्छ प्राउन साउन मटर सटर तेलहरू मासुहरू किन्नको लागि चाहिँ हामी बाहिर पनि जानु। मासु त भोलि बिहानै लानु होला है।
भोलि बिहान त लानु त मासु।
जाम जाम, अहिले त हामी गएको।
झोला पनि
10 रुपियाँ खान्छु जतिखेर पनि दिदीलाई यति खान्छु, मुर्गीले हानिदिन्छु साले। काम धन्दा छैन घरमा बसेको छ, 10 रुपियाँ खान्छु र 20 रुपियाँ खान्छु।
ल ल ल ल
ल न भन्न नपल्का न, कस्तो हौ रिसै उठ्छ हौ साथीहरू। केही गर्नु भन्नु चाहिँ छैन कि त्यहाँ बसेको छ अनि दिदी 10 रुपियाँ खान्छु ल, दिदी 5 रुपियाँ खान्छु ल भनेर दोकानमा ऋण बढाएको बढाइ बढाएको बढाइ के गर्छ साथीहरू होइन। अनि त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ बजार। अनि यहाँ लिस्ट बोकेर अब म त कति पछि बजार जाँदैछु, तर यो पुगुललाई चाहिँ कति धेरै आइडिया रहेछ क्या यो बजारको बारेमा, बुझ्नु भएन। टमाटरको 1 किलोको कति रुपियाँ पर्छ पनि थाहा रहेछ यसलाई त। 100 रुपियाँले जा, त्यसलाई 100 रुपियाँ माग माग, ऊ अन्जनालाई माग्छु 100 रुपियाँ, त्यसले 200 मात्र दिएको छ। हामीले चाहिँ पर पर्सन 300 रुपियाँ हो।
होइन छोरी त अहिले तेल किन्नलाई यता किन्दा हुन्छ नि।
हजुर त्यहाँदेखि मलाई घरमाथिबाट बोलाउँदैछ सानो नानीले। ऊ आयो। अनि पुकुलीलाई चाहिँ के भन्छ, ए म त उयो पर पर्सनको पो कुरा गर्दै त। अनि एकजना बराबर हामीले 300 रुपियाँ उठाएको नि त साथीहरू। अनि हामी कतिजना कतिजना जाने भनेर तपाईँहरूलाई भोलि नै थाहा भइहाल्छ साथीहरू होइन। अनि त्यही भएर चाहिँ अहिले हामी सरसामान किन्न हिँडेको। तर पुकुलीलाई चाहिँ भने कति धेरै आइडिया छ, यो कहिलेकाहीँ बजारहरू प्रायः गइरहेको छ, मङ्गलबार शुक्रबार बजार गइरहेको छ नि त। अनि आलु कति रुपियाँ पर्छ, प्याज कति रुपियाँ पर्छ, टमाटर कति रुपियाँ पर्छ, यसलाई थाहा रहेछ क्या। म त थाहा हुन्न, हामी त धरानमा बजार जान्नौँ नि साथीहरू। मतलब हुन्छ नि प्रायः त्यो हामी चाहिँ दोकानतिरै मात्र जान्छौँ, त्यो धरानतिर त सटरमा पनि सब्जीहरू राखेको हुन्छ नि त। अनि त्यहाँ गएर पनि हामी चाहिँ ठ्याक्कै आधी किलो 1 किलो किन्दैनौँ क्या, जान्छौँ अनि हामीलाई जति चाहिएको छ त्यति नै यति नै जोखेर दिनु भन्छु, अनि त्यति नै जोखेर दिनुहुन्छ।
ल्या बिरालोले बाटो
त्यही भएर मलाई चाहिँ यति नै प्राइस भनेर चाहिँ आइडिया थिएन। यस्तो जिस्काउँछन् केटाकेटीहरूले साथीहरू, यो भुराहरूले पनि गरिखान नदिने भए। यो किन 20 रुपियाँ केजी आयो आन्टी? आयो केही त कारण त होला नि 20 रुपियाँ केजी।
अनि यो सबै घरमा फल्छ नि त।
ए तपाईँले घरमा फलाउनु भएको हो? ए होइन क्या साथीहरू, के भयो भने नि, अनि ऊ यहाँनिर अगाडि पनि त्यहाँ कोपी थियो नि त, अनि कुकुरले सोधी क्या कति त्यहाँ कति रुपियाँ भन्नुभयो त्यहाँ अगाडि, त्यहाँ 40 रुपियाँ किलो भन्नुभयो। अनि यहाँनिर कति भन्नुभयो, यहाँ 20 कि 30 भन्नुभयो हौ? यहाँ चाहिँ 20 रुपियाँ किलो दिनुभयो। अनि हामी त जति सक्दो पैसा बचाउ अभियान गर्नुपर्छ साथीहरू, जहाँ सस्तो दिन्छ हामी त्यही किन्न पर्ने हुन्छ, हो कि होइन भन्नुहोस्? तपाईँहरूको त घाम उताबाट आएर अनुहारै देखिएन। टमाटर पुकुलीले चाहिँ भनेको थियो 50 रुपियाँ किलो, तर भने हामीलाई बजारमा आएर 60 रुपियाँ किलो पर्यो।
अरू ठाउँमा छ 50 रुपियाँ, तर यो राम्रो छ नि।
यो राम्रो छ नि त साथीहरू होइन। हामीले सस्तो मात्र नभएर साथीहरू राम्रोलाई पनि मध्यनजर गर्दै टमाटर र फुलकोपी लिइसक्यौँ। साथीहरू कति पछि बजार आएको, तर कस्तो रमाइलो हुँदा। पुकुल त डेन्जर ट्यालेन्टेड रहेछ। यता हेर्न साथी, यता हेर न, यसले होइन 70 रुपियाँ केजीको टमाटरलाई 50 रुपियाँमा मागी, तर 1 किलो होइन, मतलब थोरै नै मागे कि। यतिको चाहिँ दिमाग लाउन पर्ने हुन्छ क्या साथीहरू। अनि अब हामीले यहाँबाट तरकारीबाट पैसा अलिक बचाएर चाहिँ होइन त्यो पुलाउको लागि चाहिँ लरक लरक परेको चामल किन्न पर्छ नि त, अलिक महँगोवाला चामल लागेर चाहिँ मोज खाने हो। अझ पुलाउसँगै सराबरी तरिकाले चाहिँ ड्राई फ्रुट पनि हालेर खानुपर्ने हुन्छ। आमामा एकैछिनमा हाम्रो सपिङ त एकैछिनमा सिद्धिन आँट्यो त। म फेरि बाइक नलिआयौँ कि अब हिँड्दै हिँड्दै हाम्रो कस्तो बिजोग हुन्छ पोका बोकेर भयो।
अब खुर्सानीहरू धनियाँ त होस् घरमा फलिरहेछ ल।
जा त पोका बोकेर जा त पर कस्तो हिँड्दा कस्तो देख्दा रहेछ। अब के किन्न जान्छ, जा कुन दोकान जाने अब? किन केही बनाउँछु नि त। यहाँ हाम्रो मसला बेच्ने अङ्कलले पनि मेरो भिडियो यी साथी कोरियो, तर यस्तो राम्री मान्छे कोरिँदा नि राम्री नै हेरिन्छ नि।
अङ्कल यस्तो
धेरै राम्रो सोचे भन्दा पनि।
ला फेरि सिम सघाएर माइक फोन बजेर भगवान् त्यहाँनिर के चाहिँ नरिवल सिङ्गे लाने? अँ हुन्छ हुन्छ, दामी हुन्छ।
कति रुपियाँ?
एकैछिनमा हाम्रो अलमोस्ट आधी सपिङ चाहिँ भइसकेको छ साथीहरू होइन। उयो धनियाँ पनि लानु पर्यो होला नि पुकुली, घरमा फलेको छ।
धनियाँ त घरमै फलेको छ
वाउ। अनि अहिले चाहिँ हामीले खोर्सानी किन्यौँ, खोर्सानी टिप्दैछ पुकुलीले। के हो यसको त अनुहारै देख्न गाह्रो पर्छ त हौ, राम्रो राम्रो।
तपाईँले यस्तो सिल्की भएर हो नि त हो।
आमामामा। अनि अलमोस्ट हाम्रो आधी सपिङ सिधै, एकैछिनमा सपिङ त सिधै जाने रहेछ साथीहरू। खोर्सानी चाहिँ किन किने भनेर म सकमा छु क्या, किनभने म त पिरो खान्न, पकाउने मान्छे म भएपछि मैले खोर्सानी हाल्छु होला त। चिन्ता गर्छौ साथी तिमी दोकानमा आएर। अहिले चाहिँ हामी कहाँ आयौँ? अहिले हामी ग्रोसरी दोकान आइसक्यौँ साथीहरू, यस्तो चामल लिनको लागि।
अनि एक पाउ मटर
अनि साथीहरू यो चाहिँ 1 किलोको चामल होइन, यसको प्राइस छ 220 रुपियाँ होइन।
220। ए
अनि यहाँनिर के लेखेको छ, 30 मिनट पानीमा भिजाई भाँडामा पकाउनुहोस् भनेको छ। यो बनाउनलाई के छ, हामी कन्तीमा पकाउन आँटेको छौँ भनेर साथीहरू, हामी त कन्तीमा पकाइदिने हो, यिनीहरूले भाँडामा पकाऊ भनेर हुन्छ, हामी कन्तीमा पकाउँछौँ, किनभने हाम्रो भाँडाभन्दा ठुलो कन्ती छ नि त साथीहरू। यसरी चाहिँ मिलाउन पर्ने हुन्छ। सो यो चामल भयो। अनि अब ए गिलास पनि दिनु है, त्यो खाएर फ्याल्ने गिलास, मटर सटर दिनु। यहाँ साथीहरू फेरि यता उ गर्दै गर्दै हाम्रो चाहिँ यहाँ लिस्टमा पनि कति रुपियाँको लिम भनेर लेख्न पर्छ क्या। फेरि अब केटाकेटी मान्छेहरू छ नि त हाम्रो ग्रुपमा त, अनि फेरि केटाकेटीहरूले चाहिँ ए यो बेबदीले हाम्रो पैसा खाएर भागो भन्न बेर लाउन्नन्, त्यही भएर चाहिँ टक्कै यहाँ पैसा पनि लेख्न पर्ने हुन्छ नि, हिसाब त बुझाउन पर्यो नि त साथीहरू होइन त।
ठुलो भनेर त हाम्रो
सबैको त्यहाँनिर मेहनतको पैसा छ साथीहरू, कति रोएर आमालाई मागेको होला त्यो पैसाहरू होइन त, भरे खायो भन्यो भने त त्यस्तो त्यस्तो दुःख हुन्छ नि त, मलाई फेरि पिर पर्छ।
अर्को नफुलेर सब है कस्तो बिजोग लागेर।
जाडोले ओसेर क्या। अनि फेरि पुकुली चाहिँ क्या यो यस्तो हुन्छ नि, यसको प्याकेजिङ राम्रो देखेर चाहिँ अनि ओभर महँगो एक्सपेन्सिभ होला अब सोचेर कति कतिलाई कति अरे लास्टमा त्यही 40 रुपियाँ। त्यसै अत्तालिन्छ साथी, त्यसै अत्तालिन्छ, नअत्ताल न, हामीले त्यत्रो 300 उठाएको छौँ त के अत्तालेको होला नि। छ्या यो पुकुली क्या यो डब्बा राम्रो देखेर कि महँगो पर्ने रहेछ भनेर अत्तालिन्छ क्या त्यस्तै। ल साथीहरू, हामीले चाहिँ टन्न सामान ल्यायौँ, दुई दुई झोला, यता पनि यता पनि।
देखाइदिउँ न हाम्रो महँगो चामल।
यी महँगो चामल अझ के तपाईँहरूलाई के लाग्छ?
के लाग्छ?
महँगो चामल हामीले एक पोका जस्तो लाग्छ, दुई पोका ल्याएको, दुई पोका होइन।
दुई पोका
त्योहरू पुरा यसरी पुरा यस्तो पोच दिएर फर्किन्छु मैले त, झोलै चुटेन। समा अभिषेक आऊ आऊ, यो झोला चुटिन आँटो मजाले समाऊ, घरमा लिएर जाऊ, त्यहाँ झर्ला नि फेरि खाइहालौ बिस्कुट देखेर।
झर्ला कसको?
फेरि केटाकेटीको त फेरि मन थाप्न गाह्रो हुन्छ कि साथीहरू, फेरि टोइलेटमा लुकेर खाइदिन पनि सक्छ क्या। हो, यो त एकदमै सिरियस बात हो नि त। फेरि पोका बोक्ला बिस्कुटको, अनि बोकिसकेपछि अब खायो भने अनि कहाँ खाऊ कहाँ खाऊ हुन्छ नि, भरे लास्टमा टोइलेटमा गएर खायो भने त छैन होइन साथीहरू।
हाम्रो घर।
अनि अलमोस्ट हामीले चाहिँ सबै सामानहरू किनेर भ्यायो। अब हामीले मात्र किन्न बाँकी भनेको मासु, अनि भोलि बिहान अरू अरू थोरै अब हल्का फुल्का चिज मात्र किन्न बाँकी छ होइन, जुन चाहिँ हामी भोलि नै किन्छौँ। कति अलग ढुङ्गाले हानिदिन्छु अहिले फेरि मलाई रिस उठ्यो। आम तेरो भाइले यस्तो पिडा खान्छ यो, त्यो कस्तो जिस्काउँछ हौ भुराहरूले साथीहरू। केटाकेटीले जिस्काएको त हामीले चित्त बुझ्दैन नि होइन र। त्यो साथीहरू सामान राख्छौँ हामीले। अब यो तरकारीले चाहिँ अब पुग्छ कि पुग्दैन थाहा छैन, तर धेरै छैन, थोरै थोरै खा भन्छु नि म त, पुगेन भने।
पुग्छौ।
रक्सी पनि बोकेर हिँडेको, रक्सी पनि बोकेर हिँडेको।
होइन, त्यो एक कप खाएँ कि अनि एक कप खाएँ, एक कपले त्यस्तो माथि गरी हुँदैन नि त।
अनि के त अनि ए उहीँ खाएर आएको रक्सी? लडेको बाटोमा लडेको अनि?
उ त्यो पो
ए लडेपछि अन्त दुख्दैन साथीहरू। म त त्यही भएर घरमै बस्नु भनेको, नजानु, हिँड्नु पनि सक्दैन, हिँड्न नसकी नसकी हिँडेर हिँडेर अन्त
होइन, मासु मलाई कति खानु मन लाग्यो भने।
बा साथीहरू हजुरहरूले अब यो डाइरेक्ट यो भ्लगमा चाहिँ बोजूलाई मासु खानु मन लागेको सुन्दाखेरि चाहिँ ए बोजूलाई मासु नदिने जस्तो लाग्छ होला, तर यो भ्लगमा पनि हेर्नु बोजूलाई अहिले मासु खानु मन लाग्यो भन्नु। अनि यहीको योभन्दा अगाडि हालेको हिजोको भ्लगमा पनि हेर्नु, हिजोको भ्लगमा पनि मासु खानु मन लाग्यो भनेर मासु ल्याइदिएको। अनि अस्तिको फेरि कन्टिन्यू अस्तिको भ्लगमा पनि हेर्नु, अस्तिको भ्लगमा पनि मासु खानु मन लाग्यो भनेर मासु ल्यायो। एभ्री डे बोजूलाई मासु खानु मन लागिरहेछ, मासु ल्याइरहेछौँ, तर पनि खै बोजू बिर्सिनुहुन्छ कि के हुन्छ, चोकतिर गएर अनि मासु किनेर ल्याइरहनु भएको हुन्छ। अनि त्यो रक्सी पनि खाइहाल्नुहुन्छ। अब गइसकेपछि अलरेडी घरमा त रक्सी खाइसक्नु भएको हुन्छ।
खै यहाँ त्यत्रो बेलुका खान्छु झन्डै, बिहान भात खाँदा पनि खान्छु, फेरि भरे पनि खान्छु।
अनि यस्तो नि त, घरमा रक्सी खानुभयो भने तपाईँ रक्सी खाएर घरमै सुत्नुहुन्छ, बाटोमा रक्सी खानुभयो भने त हिँड्नुहुन्छ नि त। अनि मातेपछि मातेर अनि हिँड्दाखेरि त लड्छ नि त। घरमा त 5 गिलास 10 गिलास खाए पनि माते पनि तपाईँ सुतिराख्नुहुन्छ नि, त्यही भएर लड्नुहुन्न नि त। अब बाटोमा त बाटो खाल्टाङ खुल्टुङ छ, तपाईँ आँखा राम्ररी देख्नुहुन्न, अनि हिँडेपछि लडिन्छ त अन्त। अनि हो त्यस्तो हुन्छ साथीहरू। अनि अब हिँडिसकेपछि लडिन्छ नि त। अनि बोजूको चाहिँ ढाड दुखेर पाप पहिला आउँदा पनि त्यो रक्सी खाएरै त्यो बाटोमा लड्नु भएको थियो, त्यतिखेर कस्तो डराउन लड्नु भएको थियो नि साथीहरू। मैले साइकलमा ग्यास लिएर आउँदाखेरि देखेको कस्तरी बाटोमा लडिरहनु भएको थियो, खुने खुन टाउको ठोकाएर कस्तो टेन्सन दिनुहुन्छ हौ बोजूले पनि टेन्सन दिनुहुन्छ। अब बुढेसकाल पनि लाग्दै गयो नि त, त्यो मासु खाएको नि बिर्सिजानुहुन्छ होला कि, बिर्सेको बिर्सै, अनि आफै मासु लिन कुदेको कुदै, अनि लडेको लडै। दबाई मम्मीले फोन गरेर चाहिँ दबाई भन्नुभएको थियो। अनि यो दबाई चाहिँ यो चाहिँ लगाउने, ढाडमा लगाउने, अनि यो चाहिँ खाने दबाई। दबाई आयो त, दबाई दबाई आयो, दबाई ढाडमा लाउने र खाने,
अब रक्सी खाएर के?
ढाडमा लाउने, ढाड दुखेको भनेको होइन हो। अब भोलि यो ढाडमा लगाएपछि अनि भोलिदेखि त फुरफुर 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 उड्ने। अनि अब आज मात्र दुख्यो, लगाएपछि त चट्टै। तर अब मैले लिएर आएको, अब रक्सी खानु दिन्न।
कसले ल्या?
अब यो दबाई खाएपछि रक्सी चोइट, बुझ्नुभयो?
खानु होइन, दल्नु भनेर।
यो एउटा दल्नु हो कि यो अर्को खाने यहाँ छ क्या फाल्टै, यी यो खाने हो, यो सानो सानो गोटी दाना।
यो नखाने।
किन रक्सी खानुको लागि यो नखाने?
होइन, त्यो दल्ने मात्रै लाउने कि।
अनि खानु पनि पर्छ क्या। यो कहाँ खाँदेको सिरानीमा अब ले भगवान्, यो दलेर मात्र हुँदैन, यो खानु पनि पर्छ क्या। हेर्नु त, यो दबाई खाएपछि रक्सी खान दिन्न भनेको त यो नखाने अरे, दल्ने मात्र अरे। मान्छेको दिमाग यस्तो हुन्छ।
अनि म त जहिले के के गर्नु पनि लाग्यो, यहाँ दुख्यो सोल हान्यो भनेर।
गरेको
गरिदियो, निको भएन।
अनि लडेर घाउ भइरहेछ, अनि हनेमने गरेर निको हुन्छ त?
होइन, घाउ त भएको छैन कि।
अनि मर्केको छ नि त, अनि मर्केको त अनि धामी लाएर निको हुँदैन नि त। यो तातो पानी खानु, माथि राखिदिनु यो।
त्यहाँ। ल साथीहरू, अब के गर्नु, जति भने पनि आखिरमा कुरा त्यही, रक्सी खाने मान्छेहरू, यो बुढेसकाल लागेको मान्छेहरू अनि यो केटाकेटीलाई केही भनेर गरेर चाहिँ सकिन्न। अब यहाँ अहिले एकछिनमा खानासाना खाएपछि चाहिँ दबाई सबै दिएर अनि मसाज गरिदिनु पर्ने हुन्छ बोजूको त्यो पछाडि मलम लगाएर। सो त्यही हो साथीहरू। अनि हामीले चाहिँ पिकनिकको लागि सामानहरू पनि किनेर आइसकेको छौँ। अनि भोलि त पिकनिक जाने पर्ने, म त कति धेरै एक्साइटेड छु, किनभने अब वर्षमा एकचोटि मात्र गइन्छ नि त जाडो महिनामा। अनि जाडो महिनामा पिकनिक जानुको मजा नै अलग छ क्या।